प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष मण्डल सदस्य सुदन किराँतीले गोरखामा हालसम्म कुनै पनि पार्टीलाई सहयोग नगरेको स्पष्ट पार्नु भएको छ। आइतबार पार्टीको प्रतिबद्धतापत्र सार्वजनिक गर्ने क्रममा उहाँले गोरखामा कसैलाई समर्थन गर्ने विषयमा पार्टीले कुनै निर्णय नगरेको बताउनु भएको छ। प्रलोपाले गोरखा क्षेत्र नम्बर २ मा पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई र क्षेत्र नम्बर १ मा गोपालबाबु श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। सो क्षेत्रबाट दुवैजनाले उम्मेदवारी फिर्ता लग्नु भएको छ।
अभिभावक डाक्टर बाबुराम भट्टराई हाम्रो संरक्षक हुनुहुन्छ, उहाँ यतिखेर शोकमा हुनुहुन्छ। हामीले यो प्रश्न गर्न भ्याएको पनि छैनौँ। तर हामीले जसरी हाम्रो संरक्षक र अभिभावक मानेका छौँ, उहाँलाई स्वतः सबै देशले नै मान्न पनि थालेको छ। त्यो सकारात्मक कुरा हो। नेपालको भूराजनीति निकै डरलाग्दो स्थितिमा छ। यो सबै आकलन गरेर त्यो स्तरबाट उहाँले निर्णय गरेको हुनुपर्छ, हामीलाई विश्वास छ। त्यसकारणले भावी दिनमा अभिभावककै भूमिका निर्वाह गर्नको निम्ति उहाँले त्यो निर्णय गरेको हुनुपर्छ। हामी अब यो चुनावपछि मात्रै सबै कुरा गर्छौँ। अब गोर्खाबाट हामीले कसैलाई सपोर्ट गरेका छैनौँ। हामी 87मा 87 सिट नै जित्ने गरी लागेका छौँ। 21 गते पछाडि परिणाम आइहाल्छ।